नमस्कार, म चाहिँ भरण शेर राई।
He is also brave Gorkhalis and he have been serving in different countries.
यो यङहरूले अब हामीले पढ्नु दिएन, पढ्नु दिएन भन्छ। हामी पढ्नु पाउँथ्यो, होइन? मात्रै के पाउँथेन, राजाको विरोध गर्नु पाउँथेन। सबै नेपाली यहाँनिर मेलबोर्नमा या अस्ट्रेलियाभरि बस्नुभएका सबैलाई चाहिँ मेरो नमस्कार। म चाहिँ भरण शेर राई। म यहाँ आएको 1989मा र यहाँनिर बसेको धेरै वर्ष भयो। तर त्योभन्दा पहिला म चाहिँ ब्रिटिस आर्मीमा भर्ती भएको थिएँ 1964 सालमा र 15 वर्ष नोकरी गरिसकेँ। गरिसकेर पेन्सन निस्केँ। पेन्सन निस्केपछि म चाहिँ फेरि अर्को कामको लागि चाहिँ म ब्रुनै सुल्तानको सेक्युरिटी गार्डमा चाहिँ म त्यहाँनिर 9 वर्ष बिताएँ। 9 वर्षदेखि बेसी नोकरी गर्नु नपाइने भएपछि नेपाल जानुपर्ने थियो। अनि म नेपाल जानुपर्ने थियो, तर म नेपाल गएन। कारण किनभने चाहिँ अब अलिकति उमेर थियो, काम गर्नुपर्छ भन्ने कुरा भयो। अनि साथीभाइहरू सबै हामी चाहिँ 11जना साथीभाइहरू चाहिँ हामी अनि कतैतिर जब हन्टिङमा जानुपर्छ भन्ने कुरा भयो। अन्त कता जाने भन्ने कुरा हुँदाखेरिमा चाहिँ अब ल अस्ट्रेलिया जानुपर्छ भन्ने कुरा भयो। र अस्ट्रेलिया चाहिँ कसरी जाने त, के हो भन्ने कुरा हुँदाखेरिमा चाहिँ हामी अब अस्ट्रेलियामा भिजिट गर्नु जाने। अनि भिजिट गर्नु जाँदाखेरिमा चाहिँ हामी अब भिसा पायो भने चाहिँ जाने भन्ने कुरा भयो। अन्त त्यसो भए चाहिँ कसरी भिसा पाउने चाहिँ, के गर्ने भन्दाखेरिमा हामी सबैले 11जनाले चाहिँ हामी चाहिँ भिसा को लागि चाहिँ हामी अस्ट्रेलियन एम्बेसीमा दरमा गयौँ। गएर चाहिँ हामीले चाहिँ अनि ल हामी चाहिँ अस्ट्रेलियामा भिजिट गर्नु जान्छौँ। अस्ट्रेलिया डार्विनबाट चाहिँ सबै Queensland, New South Wales, Victoria, South Australia र वेस्ट अस्ट्रेलिया भएर एक चक्कर घुमेर आउँछौँ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ भिसा दियो। र हामीलाई भिसा चाहिँ हामी 2 महिना 3 महिनाको हामीलाई भिसा दियो। दिएपछि चाहिँ हामी चाहिँ अब खास गरिकन काम खोज्न आउने मान्छेहरू, तर वहाँनिर हामीले के सुनेको थियौँ भने चाहिँ अस्ट्रेलियामा गएपछि आफ्नो डकुमेन्ट सकुमेन्ट सबै फाल्नुपर्छ, अनि त्यहाँनिर कसै गभर्मेन्टले पक्रिहाल्यो भने पनि डकुमेन्ट छैन, पठाउँदैन, अनि त्यहीँ नै बस्नु पाइन्छ भन्ने त्यस्तो कुराहरू हामी सुनेपछि हामीले त्यस किसिमले चाहिँ हामी आयौँ। आएर हामी डार्विनबाट चाहिँ सिडनीमा आएर हामी त्यहाँ बस्नु सुरु गऱ्यौँ। सुरु गरेर अनि त्यहाँ हामी चाहिँ त्यहाँनिर कामहरू खोज्दा खोज्दै एकजना हाम्रो दाइले चाहिँ फिजीको इन्डियनलाई भेटाएछ। अनि उसले भनेछ, ल तिमी त गोर्खाली हो नि, यहाँनिर तिम्रो इतिहास छ, तिमी यहाँ बस्नु सक्छौ, तिमी जाऊ के अरे सोलिसिटरकोमा। अनि सोलिसिटरकोमा गएपछि चाहिँ तिमीले चाहिँ त्यहाँनिर एप्लिकेसन गर्नु पाउँछ भनेपछि उसले चाहिँ एप्लिकेसन गर्ने हाम्रो विचार भयो। र खोज्दा खोज्दा हामी के अरे सोलिसिटरलाई भेट्यौँ। सोलिसिटर भेटेपछि चाहिँ हामीले चाहिँ ल हामी चाहिँ यहाँनिर बस्नु पाइन्छ अरे, हामी चाहिँ गर्छौँ भन्दाखेरिमा उसले चाहिँ के भन्यो भने तिमी के हो, रिफ्युजी हो भने होइन, हामी रिफ्युजी होइन, के ह्युमेनिटेरियन हो भने होइन, हामी ह्युमेनिटेरियन होइन भनेर भन्यौँ। भनेपछि ए तिमीहरूको के अरे ऊ छ, हामी त भिजिटमा आएको हो भनेर भनेपछि अनि तिम्रो भिसाको भ्यालु छ भनेपछि अनि उसले चाहिँ भन्यो छ भनेपछि अनि उसले चाहिँ हामीले चाहिँ भिसाको भ्यालु देखेर अनि हाम्रो चाहिँ ह्युमेनिटेरियनमा हामीले चाहिँ के अरे एप्लिकेसन गर्नु लगायौँ। र त्यति बेला चाहिँ 46 साल 45 सालमा चाहिँ पूर्वपट्टि भुइँचालो आएको थियो। त्यो भुइँचालोमा चाहिँ हाम्रो यस्तो यस्तो भयो भनेर चाहिँ हामीले लगाएर हामी चाहिँ एप्लिकेसन गऱ्यौँ। अनि हामीले $150 तिर्यौँ र त्यो तिरेपछि चाहिँ हामी चाहिँ बस्नु पायौँ र हाम्रो डकुमेन्टहरू फाल्नु परेन। हामी त्यसरी बस्दा बस्दै एउटा न्युज आयो र गोर्खा के अरे लाई चाहिँ माइग्रेट गर्नुपर्छ भन्ने कुरा भएपछि अनि त्यहाँ त्यो न्युज मैले पाएँ। पाएपछि म चाहिँ त्यो न्युज लिएर म यहाँनिर आएँ। त्यो न्युज चाहिँ के थियो भने चाहिँ 1997मा चाहिँ हङकङ ब्रिटिसले चाहिँ चाइनालाई ह्यान्डओभर गर्छ। त्यति बेला चाहिँ 8000 गोर्खा यङ सोल्जरहरू छ, उनीहरू चाहिँ 4000 गोर्खा युके लान्छ, 4000 गोर्खा चाहिँ नेपाल पठाउँछ। त्यो 4000 गोर्खा चाहिँ यहाँ ल्याउनुपर्छ भन्ने चाहिँ एउटा इन्डियनको गोर्खा ब्रिगेडको कमान्डिङ अफिसर कर्नल च्याल क्याम्पनीले त्यो न्युज लगाएर छ। त्यो न्युज मेरोमा छँदैछ। अनि त्यो न्युज लगाएपछि म यहाँनिर आएँ। आएपछि चाहिँ उसले भन्यो, ल welcome भनेर मैले भेटाएँ। भेटेपछि उसले चाहिँ welcome, ल तिमीहरू चाहिँ गिप्सल्यान्डमा जानुपर्छ। गिप्सल्यान्ड भनेको चाहिँ नेपालको जस्तै छ, डाँडा काँडा छ, हिउँ पर्छ, त्यस कारणले त त्यहाँ गएपछि चाहिँ त उनीहरू के अरे भुल्छस् तेरो गाउँघर भनेर मलाई भन्यो। अनि भनेपछि अनि एकजना रबर्ट ककुट भन्नेले चाहिँ बोलाएर अनि म चाहिँ 1990को मार्च 15मा चाहिँ म गिप्सल्यान्डमा पुर्यायो। अनि म त्यहीँनिर बसेँ। अहिले 34 33 भनौँ 34 वर्ष म त्यहाँ बसेँ। हिजो अस्ति भर्खर म चाहिँ यहाँनिर रिटायर भएर आएको हो। त्यसले गर्दा यस किसिमको मेरो इतिहासहरू छ, थुप्रो छ इतिहासहरू। तर जे होस् अब हामी यहाँनिर नेपालीहरू हाम्रो इतिहास यहाँनिर छ, हाम्रो यहाँनिर देशको लागि योगदान छ। हामी 90 के अरे 90मा हाम्रो 60 मिनट बनाएको छ। गोर्खालीहरू नेपालीहरूलाई सेटलमेन्टको विषयमा कुरा गरेको छ। त्यो कुराहरू यहाँनिर मेरोमा छ। र हाम्रो यहाँनिर यो देशको लागि चाहिँ हाम्रो योगदान छ। यो देशको लागि चाहिँ हामीले थुप्रो हाम्रो पुर्खाहरूले चाहिँ पसिना रगतहरू बगाएको छ। त्यो इतिहास हामीले चाहिँ यहाँनिर बनाउनु पर्नेछ। र जे होस् हाम्रो इतिहास यस्तो किसिमको छ। भविष्यमा हाम्रो नाति नातिनाहरूलाई, हाम्रो भावी सन्तानहरूलाई चाहिँ यो इतिहास हामीले चाहिँ राख्नुपर्नेछ र यहाँको मानिसहरूलाई चाहिँ, यहाँको जनताहरूलाई चाहिँ हामीले बुझाउनु पर्ने मेरो विचार छ। त्यही खास गरिकन। र जे जति आएको छ अहिले अब स्टुडेन्टहरू आउनु भएको छ, जति पनि आफ्नो आफ्नो के अरे क्वालिफिकेसनमा आएको छ, जे जे आफ्नो अनुसार आएको छौँ, यहाँनिर हामी आएका छौँ, तर यो देशमा हाम्रो योगदान छ। त्यस कारणले अब आउने वर्षमा चाहिँ हाम्रो 35 एनिभर्सरी एन्ज्याक परेड खेल्नुपर्नेछ र एन्ज्याक परेडमा सबै आउनुहोला। हाम्रो किनभने गोर्खा नेपालीहरू सेटलमेन्ट भएको चाहिँ हाम्रो गिप्सल्यान्डमा छ। यो देशको मान्छेहरूले पनि सबैले थाहा छ कि अब सबै च्यानल यहाँको मिडियाहरूले सबैले के अरे थाहा भएको कुरा हो। त्यस कारण हामी हरेक वर्ष हामी एन्ज्याक परेड खेल्दैछौँ र नेक्स्ट इयरमा चाहिँ आउनुहोला, त्यही हो। त्यस कारणले चाहिँ अब जति पनि तपाईँहरू स्टुडेन्टहरू अहिले आउनु भएको छ, छोराछोरीहरू, नाति नातिनाहरू होइन, तपाईँहरूले धैर्यता किसिमले चाहिँ आफूलाई भविष्यको लागि चाहिँ आफूलाई बनाउनुहोस्। हुन त आफ्नो देशमा पनि गर्नु सकिन्थ्यो, तर के गर्ने र समय अब त्यस्तै भइरहेको छ देशको स्थिति। र जति पनि तपाईँहरू यहाँनिर आउनु भएको छ, छोराछोरीहरू, नाति नातिनाहरू, भाइ भतिजाहरू, आफूले गर्ने क्वालिफाइड स्कुल पढ्ने यताउति आफ्नो राम्रो किसिमको के अरे सक्सेस गर्नुहोस् तपाईँहरूको एजुकेसनमा, अनि भविष्यको लागि चाहिँ राम्रो गर्नुहोला। अनि त्यही हो। त्यसले गर्दाखेरिमा चाहिँ सबैलाई यहाँनिर हाम्रो यहाँनिर अहिले यो डिग्रेस भन्नेमा हाम्रो नेपालीको हाम्रो एउटा ठाउँ छ। यहाँनिर जति पनि हाम्रो के अरे योगदान दिने अनि किन्नुको लागि चाहिँ यहाँनिर अर्गनाइज गर्ने के अरे दाजुभाइहरू अरू सबै छ, यहाँहरूले चाहिँ गर्ने योगदान दिएको छ। यसमा आउनुहोस्, दसैँ यहाँनिर मान्नुहोला। यहाँनिर हाम्रो के अरे मन्दिर छ, नेपाली मन्दिर छ, मन्दिरमा आउनुहोला अनि भेटघाट गर्नुहोला। यदि तपाईँहरूलाई चाहिँ केही ऊ छ भने, इतिहासहरू खोज्नुहुन्छ भने मलाई यहाँ आउनुहोस्। यहाँनिर सबै मैले इतिहासको, हाम्रो इतिहासहरूको किसिम किसिम राखिरहेको छु। हाम्रो कसरी चाहिँ यहाँनिर योगदान छ, के छ, कस्तो छ भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ म जानेको कुरा र सकेको कुराहरूलाई म तपाईँहरूलाई बताउन सक्नुहुन्छ। त्यस कारण हरेस नखानुहोस्, यहाँ आएपछि केही न केही कुछ गर्नुपर्छ। त्यस कारणले दसैँ हाम्रो संस्कार संस्कृति पनि हामीले बचाउनुपर्छ। कोही बाबुआमाहरू नेपालमा छ, तपाईँहरू यहाँनिर आउनु छ भने तपाईँहरूले यहाँ टिका लगाउनुहोस्, दसैँ मान्नुहोस्। यहाँनिर ज्वारा थुपार्ने आज व्यवस्था भइरहेको छ। त्यही हो। हवस् त है, भोलि पर्सि भेट्दै गरौँला, आउनुहोस्। मलाई भरनशेर यहाँनिर मलाई चाहिँ भरनशेर काका भन्छ, यहाँ काकालाई चाहिँ भेट्न आउनु। हवस् त, धन्यवाद।
पनि यस्तो राम्रो नेपाली समाज यस्तो राम्रो बनाएको र मलाई आज यो मेरो फर्स्ट टाइम हो, मलाई त एकदमै रमाइलो भयो। र अब कति नेपालीहरू विद्यार्थीहरू नयाँ होइन, international students are looking for somewhere to go, missing their family, so I think that this is the best place to come for Dashain. अनि I spoke with priest and he shared about that it's will be opening for all the people and it's open from every day from 9 to mid till late night.
Dashain,
So I'm so blessed. And what do you like to share this to all the international students?
हाम्रोदेखि आएको, नेपालदेखि आएको छोराछोरीहरू यहाँनिर आउँदाखेरिमा हुन्छ। यो हाम्रो सबैको हाम्रो साझा हो यो नेपालीको, होइन?
हजुर।
अब सबैले अब यहाँनिर अब यसलाई चाहिँ अब पहिला परिकल्पना गरेको सबै अब अहिले जसो यहाँ भइरहेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरिमा यहाँनिर हाम्रो छोराछोरीहरू यहाँनिर आउनु welcome होइन।
यस,
हाम्रो नेपालीको जस्तो हो, हाम्रो नेपालीहरू, हामी समाज नेपाली हो होइन, भाषी नेपाली, हाम्रो संस्कार संस्कृति हाम्रो सबैको हाम्रो साझा हो होइन, सबैको साझा हो।
एक्ज्याक्टली। हजुर हजुर
साझालाई हामीले मान्नुपर्छ। हाम्रो जहीँ गए पनि हाम्रो नेपालीको पाना हामीले छोड्नु हुँदैन, गर्नुपर्छ नि हामीले, त्यही हो होइन।
हजुर हजुर, एक्ज्याक्टली। हो, त्यही त हाम्रो कल्चर, हाम्रो परम्परा र यो यस्तो राम्रो ठाउँ छ हाम्रो मेलबर्नमा, भिक्टोरियामा चाहिँ हाम्रो नेपाली समुदायहरूले यति राम्रो ठाउँ बनाए। Thanks to all the hand उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो र आज हामी यो भूमिमा आएर चाहिँ एकदमै पिस भइरहेको छ। So yeah, to all the international students, र आज चाहिँ स्पेसली घटस्थापनाको दिन छ, 3rd of October. So हजुर के घटस्थापना चाहिँ यो के हुन्छ हाम्रो दर्शकहरूलाई भनिदिन्छु न।
घर स्थापना भनेको चाहिँ अब आज चाहिँ अब मुख्य ज्वारा राख्ने दिन हो होइन, ज्वारा राख्ने ठाउँ हो, ज्वारा राख्ने ठाउँ हो।
हजुर हजुर, वाह, लेक पनि कति राम्रो रहेछ। हजुर
त्यसले गर्दा ज्वारा राख्ने दिन हो। त्यसले गर्दा चाहिँ अब हामीले यहाँनिर हाम्रो गुरुहरूले चाहिँ अब ज्वाराको र हाम्रो यहाँको अर्गनाइज हाम्रो टिमले चाहिँ बनाएर हाम्रो नेपाली सबैको लागि चाहिँ उहाँले चाहिँ यहाँनिर हाम्रो के अरे ज्वाराहरू राख्ने व्यवस्था मिलाएर आएको छ।
हजुर हजुर। So Dashain is celebrated for 15 days. Today is one of the major starting of the day that is called the Ghatasthapana. Usually on this day we preserve Jamera, which is seeds that we put it up, and usually on the tika we use it as a blessing.
जमरा टिका
अनि दसैँ चाहिँ नेपालमा in our country हामी चाहिँ we take the blessing with elders, and also it's a family time.
blessing
It's not only celebrated in Nepal but many countries, even in Fiji, in some part of Bhutan, India, so many, many countries. So it's also known as Bada Dasai, Dasai, Dasara.
Bada Dashain Dashain Dasara
So many names are there, and I'm so happy and blessed to be here. So we have our brave and very honored to welcome him on MNTV. So हजुरको, he been serving in, he's also brave Gorkhalis, and he have been serving in different countries as an soldier, and also he have done a lot of hard work in Victoria, and I'm so inspired from him and would like to welcome you in our show.
British Army.
Please give your short intro to our all viewers.
Thank you. हाम्रो चाहिँ यहाँनिर अब यो मुख्य अब यहाँनिर हाम्रो ल्यान्ड चाहिँ हाम्रो यहाँनिर के अरे 15 एकड ल्यान्ड हो। हाम्रो जो चाहिँ यहाँहरूकोले अब जो अर्गनाइजेसन गर्ने हाम्रो के अरे टिमहरूले चाहिँ यहाँनिर अहिले हाम्रो यहाँनिर यसलाई झन् त मेलबर्न कुण्ड भनेर चाहिँ हामीले लगाएको छौँ। यो Melbourne कुण्ड हो।
Wow, it's amazing. Amazing.
अनि यहाँनिर चाहिँ हाम्रो के अरे किराँतेश्वर महादेव भनेर राखेका छौँ हामीले। त्यहाँ बोर्ड पनि मैले लेखेको छु त्यहाँनिर। अब हामी भिजिट गर्नु जाउँ यतातिर होइन।
Wow. Sure, sure. हजुरको नाम चाहिँ भन्नु भएन नि त तपाईँले, मैले नाम चाहिँ कति कन्फ्युज भयो कि।
अनि भरण शेर हो, भरण शेर, भरण शेर होइन, भरण शेर राई है, भरण शेर राई हो यो।
भरण शेर होइन? भरण शेर।
अब यहाँनिर लेखेको छ हामीले
You can take the videos of that as well.
Kirateshwar Mahadev Melbourne कुण्ड भनेर चाहिँ यसलाई चाहिँ हामीले नामकरण गरेको छौँ हामीले।
And handwriting चाहिँ हजुरले युज गर्नुभएको?
मेरो ह्यान्डराइट हो, त्यति नै त्यसै लेखेको मैले।
Wow, nice.
अब ऊ छैन होइन, त्यो न
केले लेख्नु भयो?
पेन उसले ब्रुसले लेखेको।
ब्रुसले? ए, त्यो कलरलाई ब्रुस गरे?
यहाँ यसमा चाहिँ अब कलरमा चोप्दै ब्रुसले चाहिँ सट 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 बनाएको यहाँनिर।
ए, Nice, nice.
अनि त्यस कारणले चाहिँ हामीले चाहिँ अब हाम्रो भविष्यमा हाम्रो भावी सन्तानहरूको लागि चाहिँ यहाँनिर एउटा इतिहास हो यो हाम्रो होइन। यो चाहिँ हाम्रो इतिहासको लागि चाहिँ हामीले चाहिँ अब परिकल्पना गरेको हो। हाम्रो नेपाली जति पनि अब डोनरहरू छ यहाँनिर होइन, उहाँहरूबाट चाहिँ हाम्रो नेपालीको लागि चाहिँ हाम्रो एउटा इतिहास अनि एउटा ठाउँ र हाम्रो धर्म संस्कारहरू चाहिँ यहाँनिर जोगाउँ राखौँ भन्ने इरादाले चाहिँ यो हामीले चाहिँ बनाएको हो, गरेको हो। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ अब मेलबर्न पोन्ड भनेर राखिएको छ नाम।
Wow.
यहाँनिर चाहिँ हाम्रो किनभने संस्कार र हाम्रो प्राकृतिक गर्नेले गर्दाखेरिमा हामीले त्यो गरेको छौँ। अब यो चाहिँ किराँतेश्वर महादेव,
Melbourne pond देखाउने कि पहिले यो देखाउने?
यो चाहिँ किराँतेश्वर महादेव चाहिँ म जब यहाँनिर आउँदाखेरिमा पनि म महादेवलाई नै म के अरे उ गरेर राख्थेँ, महादेवलाई नै मैले चाहिँ सम्झेर राखेको थिएँ।
पहिले यो देखाउँ न, पहिला ढोग्नु पऱ्यो नि होइन?
तर आखिरीमा म यहाँनिरको यहाँ आएपछि चाहिँ मेरो त्यो ड्रिमलाई होइन, सपनालाई चाहिँ पुरा भयो। कारण किनभने मेरै हाइटको होइन, मेरै हाइटको होइन, अनि उत्तरपट्टि चाहिँ घुमेको 45 डिग्री होइन।
हजुर। हजुर। ओके।
जति पनि हाम्रो किराँतेश्वर महादेवको काठमाडौँमा छ, काठमाडौँमा किराँतेश्वर महादेव भन्ने चाहिँ वहाँनिर मृगस्थलीमा छ किराँतेश्वर महादेव।
हजुर। हजुर।
त्यो महादेवलाई चाहिँ मैले पहिलादेखि नै मेरो ऊ हो होइन, पुकार थिएँ होइन, प्रे गर्थेँ।
हजुर, हजुर।
अनि म अब हलेसी महादेव थानमा चाहिँ बस्ने मान्छे हो म होइन, जन्मिएको मारे महादेव थानमा, हलेसी महादेव थानमा चाहिँ जन्मिएको मान्छे हो। त्यस कारणले अब मान्छेहरू अहिले हलेसी महादेवमा धेरै मान्छेहरू भिजिट गर्नु जान्छ। त्यहाँनिर ठुलो छ अब त्यहाँनिरको के अरे ओधार भनौँ न होइन, त्यसमा चाहिँ अब हाम्रो पुर्खाहरूले चाहिँ त्यो किराँते हलेश्वर महादेव थानमा चाहिँ स्थापना गरेको हो। त्यसले गर्दामा चाहिँ म त्यसै किसिमले चाहिँ म यहाँनिर अब अस्ट्रेलियामा आइयो र मैले त्यही परिकल्पना गर्थेँ। म गिप्सल्यान्डमा बसेको थिएँ, गिप्सल्यान्डमा गएर बसेको थिएँ, तर वहाँनिर मैले स्थापना गर्ने विचार गरेको थिएँ, वहाँनिर अनसक्सेस भयो। जब म यहाँ आएँ, आएपछि चाहिँ मैले यो स्थापना गर्न सकेँ मैले। त्यस कारणले म एकदम आभारी छु हाम्रो भावी सन्तानहरूले चाहिँ यहाँनिर आएर हामी, किनभने चाहिँ हामी नेपालीहरू हामी प्राकृतिक पूजक है, प्राकृतिक पूजक, ढुङ्गो पूजक गर्ने, अनि के अरे अरू सबै पूजाहरू गर्ने मान्छे हामी होइन।
हजुर।
हामी अब प्राकृतिक पूजा गर्छौँ, हामीले चाहिँ अब के अरे स्ट्याचुस पनि हामीले पूजा गर्छौँ, हरेक कुराहरू हामी पूजा गर्छौँ। त्यसले गर्दा चाहिँ यहाँनिर चाहिँ यो हाम्रो प्राकृतिक पूजा गर्ने हाम्रो चलनले गर्दाखेरिमा म चाहिँ यहाँ ढुङ्गोलाई चाहिँ ल्याएको थिएँ। र मैले कल्पना के गरेको थिएँ भने चाहिँ यस्तै गर्छु भन्ने विचार गरेको थिएँ। तर एकजना यहाँनिर काम गर्ने एकजना मलाई फादर फादर भन्छ होइन, म सन भन्छु, उसले चाहिँ ल सन मलाई चाहिँ ढुङ्गो मलाई चाहियो, मेरो हाइटको ल मलाई चाहिँ चाहियो यहाँनिर ढुङ्गो भनेपछि ओके फादर भनेर चाहिँ उसले चाहिँ ल्याइदियो र यहाँनिर राख्यो।
हजुर। हजुर।
यहाँ राखेपछि चाहिँ उसले चाहिँ ट्रकबाट चाहिँ झार्यो। अनि यसलाई चाहिँ झार्दाखेरिमा चाहिँ म त्यहाँनिर उभिएर आएको थिएँ, अनि घटघट गरेँ, ढक्रक्कै बस्यो, जस्तो बस्यो मैले भनेको थिएँ, मनमा जे भनेको थिएँ त्यही अनुसार बसिदियो होइन। अनि मैले एउटा सत्य नै मैले गरेँ, अनि म भावुक पनि भएँ त्यति बेला ल्याउँदाखेरिमा।
हजुर।
अनि त्यहाँदेखि मैले चाहिँ उसलाई चाहिँ पहिरान पोषण गरेर अनि ओमहरू लेखेर सबै बनाएर आएको छु। त्यो खास गरिकन यहाँको इतिहास हाम्रो भविष्यमा हाम्रो छोराछोरी नाति नतेनाहरूलाई होइन यहाँनिर होस् होइन, यहाँनिर आओस् होइन, हाम्रो म गएपछि पनि यो जेनेरेसन टु जेनेरेसन यो जबसम्म यो के अरे अस्ट्रेलिया रहन्छ तबसम्म यो ढुङ्गो यहीँ नै रहन्छ होइन।
नाइस। हजुर। हजुर। एक्ज्याक्टली।
त्यही हो मेरो चाहिँ भावना कल्पना। आउनुहोस् अब यतातिर जाउँ, अब घुम्दै जाउँ।
लेक।
अब यहाँ बाटो बनाएको छु, यहाँनिर फिल्म सुटिङ पनि हुन सकिन्छ यहाँनिर, किनभने यो बाटो यहाँनिर जङ्गल थियो होइन, यो जङ्गललाई मैले फाँड्दैछु, अझै पनि फाँड्नु बाँकी छ।
हजुर। वाउ।
यो चाहिँ अब हाम्रो ऊ हो, एक चक्कर घुमाएर जाउँ, एक चक्कर घुमाएर जाउँ, आउनुहोस्।
टाइटेनिक जस्तो। ओ, त्यो मेलबर्न लेक होइन?
मेलबर्न कुण्ड, मेलबर्न कुण्ड हो यो चाहिँ होइन।
मेलबर्नको कुण्डा। ओके।
अब फोटोहरू खिच्नु यताउति, अब यहाँनिर
फुलहरू रोप्दै होइसिन्छ।
यहाँ अब फुलहरू रोप्नुपर्ने छ। अब किनभने अब मान्छे छैन होइन, म आउँछु यहाँनिर, ए भलन्टियर कोही आयो भने चाहिँ हुन्छ।
भोलिन्टियर कसले गर्दैन होला?
अब यहाँनिर जङ्गल थियो, बाटो थिएन होइन, मैले बाटो बनाएर ग्रासहरू काटेर अनि यस्तो बनाएको छु।
ए हजुर।
जस्तो हाम्रो नेपालमा वहाँनिर के अरे यस्तो ठाउँमा गएर उ गर्छ नि, फिल्म सुटिङ गर्छ नि, के अरे के जातिमाथि
फिल्म स्टुडियो हो। नगरकोट।
नगर होइन, उता उता के पो भन्छ नि, डाँडा हुन्छ नि, त्यहाँ सधैँ फिल्म सुटिङ गर्छ नि त्यहाँनिर। हाम्रो जे पनि फिल्म सुटिङ त्यहीँ गर्छ नि, त्यस्तै यहाँनिर फिल्म सुटिङ गर्ने ठाउँ बनाएको क्या।
पुरै पुरै राम्रो बनाउनु भएछ त, एकदम राम्रो छ त। नाइस।
अब यी यहाँ तलतिर हाम्रो जमिन हो होइन।
ए हजुर हजुर।
अब यहाँनिरको हाम्रो संरचनाहरू छ। यहाँनिर चाहिँ यो तल लाइनमा चाहिँ यो ठाउँमा चाहिँ भविष्यमा यहाँनिर हाम्रो माथि संरचना छ। भविष्यमा यहाँनिर चाहिँ अब एज केयर एज हाउसहरू बनाउने संरचना छ।
ए ओके।
अनि यतापट्टि चाहिँ यहाँ फुटबल ग्राउन्ड बनाउने ऊ छ होइन, योजनाहरू तल माथि म तपाईँहरूलाई देखाउँछु। अनि त्यस्तै खालको छ अब हेर्नुहोस् होइन।
मनिष त्यहीँ बसिरहेको छ।
हजुर, यहाँनिर हरेक सधैँ नै यस्तै हावा चलिरहन्छ। त्यस कारणले अब जो मान्छेहरू भिजिट आउँछ भने चाहिँ यहाँनिर मैले चाहिँ परिक्रमा गर्ने ठाउँ बनाइदियो क्या होइन नि, मानिसहरू आओस् होइन, घुमोस् यताउति होइन भनेर चाहिँ मैले चाहिँ यो बाटो बनाइदिएको क्या।
मिठो।
र जति पनि छ अब नेपालीहरू, हाम्रो छोराछोरीहरू, दाजुभाइहरू कोही आउनुहुन्छ भने आउनुहोस् यहाँनिर, यो ठाउँ हाम्रो हो, सबैले हामी मिलेर यो ठाउँलाई बनाऊँ। भावी सन्तानलाई चाहिँ हामीले के अरे पछिसम्मको लागि चाहिँ हामीले उहाँहरूको लागि चाहिँ एउटा ठाउँ बनाऊँ भन्ने एउटा मेरो सोचाइ, सबैको सोचाइ त्यही हो होइन।
हजुर।
त्यसले गर्दामा नै अब जो जसले यहाँनिर के अरे योगदान दिनुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
यहाँ चाहिँ त्यो योगदान गरेको नामहरू कहाँ लेखेछ त?
त्यो उहाँहरूकोमा हुन्छ, के अरे यहाँनिरको हाम्रो टिमहरूकोमा हुन्छ, मेरोमा हुँदैन।
ए, यहाँ त्यो लेखेको चाहिँ हुँदैन बोर्डहरूमा?
लेखेको हुँदैन, उहाँहरूले चाहिँ अब लेखेरै राखेको होला होइन, तर मलाई पनि थाहा छैन होइन।
तर त्यो जुन चाहिँ कता कता हामी घुम्न जाँदा चाहिँ त्यो लेखेको हुन्छ नि, के के हो यसको बारेमा।
तर त्यो यहाँनिर चाहिँ जुन चाहिँ उहाँले लेखेको छ त्यो ब्रिक लेयरको चाहिँ लेखेको छ, त्यहाँनिर बोर्डमा लेखेको छ होइन, त्यो उहीँ छ, माथि छ, त्यो चाहिँ लेखेको छ।
कहाँ छ लेखेको छ? ए।
अनि उपरान्त चाहिँ अब लेखेको छैन, सबै कागजमा बुकमा लेखेको छ सबै उहाँहरूको। ए यिनीहरू यो जङ्गल थियो यहाँनिर, यो दसैँको लागि चाहिँ मैले सफा गरेको यहाँनिर। यो रुखको फेरफेरमा सबै जङ्गल थियो, अन्त सबै काटेर पर राखेको छु। अनि यिनीहरू है
Wow, so nice. यति आनन्द भयो क्या, कामबाट ब्रेक भयो जस्तो भइरहेको छ मलाई त, सो रिल्याक्स।
यहाँ फुलबारी हाम्रै हो ठाउँ, हाम्रो हो नेपालीको, हाम्रो नेपाली कल्चर, नेपाली जस्तै भएर बस्ने ठाउँ हो यहाँनिर, यस्तै खालको हो होइन। यो यिनीहरू पहिलाकै हो।
एकदमै आनन्द
यो फुलबारीहरू, यो गार्डनहरू, झारहरू सबै काटिरहेको छु मैले। अब काट्ने बेला भएको छ, भोलि या पर्सितिर म काट्छु यहाँनिर। यहाँनिर चाहिँ हाम्रो नेपालको के अरे तितेपाती ल्याएर रोपेको छु यहाँनिर होइन
है, नाइस। यता हेरौँ न एकचोटि यता।
है।
Wow, so good, so nice है।
यस्तो छ, राम्रो छ, राम्रो भ्यू छ यहाँदेखि हेर्दाखेरिमा होइन। अझै पनि बनाउनु पर्ने छ, यो रुखहरूलाई मजाले छाटेर बनायो भने एकदम राम्रो हुन्छ कि।
हजुर, एकदमै राम्रो, एकदमै पिस।
यसो ऊ त्यहाँनिर बर र पिपल मैले त्यहाँनिर राखिराखेको छु, त्यो मैले रोपेको हो, मैले बनाएको भनौँ न होइन।
हजुर।
अब यहाँनिर पनि छ अब है बर पिपल, हाम्रो संस्कार संस्कृति अनुसार
You want? When you finished? बोलिराख्नु अहिले पनि बोलेको छैन अहिले त।
यो बर पिपल हो होइन, बर र पिपल। तर यो बर चाहिँ अब यसलाई भन्छ मुङनाम बर भन्छ।
हजुर।
तलतिर हाम्रो ब्यासीमा भएको बर जस्तो होइन, यो अलिकति कछारमा हुने बर हो, यत्रो यत्रो फल्छ यसको होइन, एकदम खानु राम्रो हुन्छ यो पिपल।
नाइस।
यहाँनिर ऊ त्यहाँनिर बस्ने, ध्यान गर्ने बस्ने बनाएको छु। यहाँनिर हाम्रो टोइलेट, मेडिटेसन गर्ने टोइलेट, यहाँ टोइलेट जानु जानु जानु
ए, ध्यान गर्न, मेडिटेसन। जानुहोस्। We can meditate there. See, they have made the meditation place too. Wow.
त्यहाँ गर्न सकिन्छ। अब यहाँनिर चाहिँ फुलहरू बनाइरहेको छु, यहाँनिर तितेपाती रोपिरहेको छु होइन, यस्तै बनाएको छु।
सबै यो हजुरले गर्छ त्यो चाहिँ?
मैले गरिरहेको छु यहाँनिर। म भलन्टियर काम गर्न आएको मान्छे हो, त्यसैले मैले काम गर्नु पऱ्यो यहाँनिर। तर पनि हाम्रो भावी सन्तानहरूलाई अनि भरनसेर बाजे चाहिँ पहिला कस्तो थियो अरे भनेर चाहिँ सोद्धाखेरिमा यस्तै किसिमको यिनीहरू सबै मैले बनाएको हो होइन।
Wow.
यहाँ फुलबारीहरू सबै बनाउने यिनीहरू अब भोलि भविष्यमा अब के हुन्छ होइन, अब बाँचिन्जेलसम्म यहाँनिर चाहिँ राम्रो किसिमले बनाऊँ भन्ने विचार गरेको छु।
हो।
यो रुखहरू मैले रोपिरहेको छु यहाँनिर, यिनीहरू पनि सबै त्यहाँनिर रोपेको होइन, यस्तो किसिमले बनाएर आएको छौँ हामीले।
नाइस,
अब भविष्यमा हेरौँ, अब यहाँ गर्नुपर्ने छ धेरै कुराहरू होइन, धेरै कुरा गर्नुपर्ने छ।
सो गुड। धेरै कुरा गर्नुपर्ने छ।
भर्खर ऊ मात्रै सुरु मात्रै हुँदैछ हाम्रो, त्यसले गर्दामा चाहिँ यहाँनिर चाहिँ अब हामी ऊ त्यहाँनिर त्यो उसमा मेरो सामानहरू राख्ने ठाउँमा जाउँ होइन।
अब हामी कहाँ जाँदैछौँ?
यो चाहिँ मलाई यहाँनिर मेरो सामानहरू राख्नु देऊ भनेर मैले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर मेरो जति पनि सामानहरू चाहिँ यहाँनिर छ होइन, जति हाम्रो म चाहिँ किराँत सोसाइटीको हामी फन्डर हो होइन, हामी चाहिँ सागचेला च्याप्रोङ गर्छौँ हामीले होइन।
ए, ओके। हजुर हजुर। ए।
त्यसको चाहिँ मेरो सामानहरू अब उहाँनिर राख्ने ठाउँ छैन, अनि त्यहाँदेखि यहाँनिर चाहिँ मैले सामानहरू राखेको छु।
ए।
अब यहाँनिर ढोलहरू बनाउनु पर्ने छ।
ए, हजुरले पढाउनुहुन्छ?
म बनाउँछु नि त यो, अब ल्याउनु पर्ने छ।
ए।
यो छाला किनिरहेको छु।
ए।
यहाँनिर यस्तो छ हाम्रो यो सामानहरू होइन।
वाउ।
यहाँनिर झन्डा यहाँ राखेको छु मेरो होइन, हाम्रो झन्डा किनारको।
यो बज्दैन नि, यो ढुङ्ग्रो हो मात्रै हो,
के गर्ने ढोलो मात्रै यसलाई बनाउने हो अब।
बजाउने त उ त्यो पल्लो हो, ऊ यतापट्टि उ त्यो।
यो वाला होइन,
अब यो ढोल ढ्याङ्ग्रो छ,
यो झाँक्री यो त त्योले बनाउँछ होइन, खै दिन्छु नि त्यो त, यो त धामीले बजाउँछ होइन,
धामीले बजाउने हो। धामीले यहाँ हाम्रो अब कल्चर हो, हाम्रो कल्चर हो।
यसरी गर्छ त होइन नेपालमा, धामीले यसो यसो गर्छ नि होइन।
होइन, कहाँ गजा कहाँ राखेको छु मैले? त्यो गजा
Oh wow. See, Moniz? This is the traditionals.
गजा कहाँ राखेको? Traditional हो हाम्रो यहाँनिर।
Traditional when people wear it. And this is a sewage, you know, traditional.
मैले ए यो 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 बजाउने कि यस्तो बजाउनु, यसरी यसरी त्यसरी बजाउने हो नि त, यो यसरी यसरी बजाउने होइन।
है?
धामीहरूले बजाउँछ होइन, तर हाम्रो कल्चर हो, धामीले बजाएर नि ए बजाउने।
मैले धामीले मैले सुनेको छु, म पहिला पहिला जाँदा।
अब यिनीहरू यो चर्खाहरू यताउति सबै राखेको, यो ढोल हो हाम्रो, योलाई ढोल भन्छ होइन हामीले। अनि यो ढोल चाहिँ सोही ढोले सोही अर्को ढोलले खोइ हामी त्यसरी गाउँछौँ। हाम्रो अब साकराम गाइ त्यो हो नि, सोही ढोले सोही अर्को ढोलले खोइ, सोही ढोले सोही अर्को ढोलले खोइ, सोही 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 त्यसरी है।
एउटा गाइछ न, एउटा गाइछ न ल म So nice, yeah, loved it.
यो चाहिँ च्याप्रुङ बजाउने हो यसरी। यो चाहिँ यहाँ भिर छ होइन, यहाँ भिरेर यसरी भिरेर बजाउने हो च्याप्रुङ।
Okay. यसरी हातले रहेछ,
ए हातले हो, हातले हो होइन।
कस्तो भारी होला, कसरी बोक्नु त
भारी त छैन, अलिअलि भारी हुन्छ।
यसरी?
कानमा लगाएर
So fun.
अर्कोपट्टि हो, अर्कोपट्टि है।
यता हो, म त सक्दिनँ होला। हजुर बजाइछ।
ल अब खास गरिकन यसरी बजाउने हो होइन, तर मेरो उसमा छ लाग्छ कि भनेर यसरी बजाएर अनि यो यसरी बजाउने, यो च्याप्रुङ हो, यो चाहिँ ढोल होइन।
You're so good.
यो खास गरेर लिम्बूहरूले बजाउँछ अनि यो चाहिँ राईहरूले बजाउँछ। हाम्रो उधौली उभौलीमा उधौली उभौलीमा चाहिँ हामीले यस किसिमले मनाउँछौँ हामी यहाँनिर।
Oh, Oh, nice.
त्यस कारणले जति पनि मेरो सामानहरू यहाँ राखेको छु, यहाँको अब एनएमसीले को टिमहरूलाई चाहिँ मैले एउटा मेरो सामानहरू त्यहाँ राख्छु भनेपछि मलाई चाहिँ यहाँनिर राख्नु दिएको छ। अब कहिलेसम्म होइन, अब यहाँ संरचना छ, यो संरचना उनीहरूले चाहिँ भत्काएपछि चाहिँ फेरि अर्कै ठाउँमा राखिन्छ होला होइन।
That's reserve. Can you help him to put the same in the same place?
त्यही हो। Can you this side, other side, can you put like that?
Okay.
Yeah.
Nice. एकदम राम्रो लाग्यो।
यो चर्खा थाहा छ? चर्खाहरू हाम्रो यिनीहरू हल्लो कोदालो महात्मा गान्धी होइन, हाम्रो त्यो महात्मा गान्धीले त पछि मात्रै बनायो नि, हाम्रो हो नि त।
यो त महात्मा गान्धी नै गर्ने जस्तो। ए
Can you please this one to
है, ट्रेडिसनल कुराहरू।
our tradition. हामी यसरी पढ्थ्यौँ पहिला होइन। यो मेरो हामी सानो हुँदाखेरिमा पढ्ने हाम्रो यो हो होइन। अब यसलाई चाहिँ हामीले कसरी पढ्थ्यौँ भने होइन, अब अहिले अब तपाईँलाई ऊ लाग्छ होला होइन, असरी लाग्छ। हामीलाई भुइँमा कोरेर या यसरी नै कोरेर लेखेर हामी चाहिँ यसरी लेख्थ्यौँ होइन, क होइन, त्यसरी चाहिँ ख भनेर यसरी हामी पहिला लेख्थ्यौँ कि, तर त्यसलाई काइँते अक्षर भन्थ्यो। त्यसैले मैले चाहिँ यो लेखेको होइन। त्यसले गर्दा चाहिँ हामी चाहिँ कसरी पढ्थ्यौँ भने सुनाइदिउँ होइन।
सुनाइदिनु न।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ ट ठ ड ढ न प फ ब भ म जे र ल ओ स ख स ह ए छ त्र ज्ञ होइन। अब यसलाई चाहिँ फेरि ज्ञ त्र छ या ह स ख स ओ ला र जे मा भ ब फ प ना ड ड ठ ट अ न डा ड ठ त यहाँ झ ज छ च ङ घ ग ख क भनेर हामी त्यसरी पढ्थ्यौँ। हामीले त्यसरी पढ्ने हाम्रो
क ख ग घ ग च छ झ होइन?
क ख ग घ ङ च छ ज।
चेन्जेस।
चेन्ज गरेर सबै यो अक्षर सबै छैन अहिले। नेपालमा यो अक्षर छैन, सबै सबै छैन।
No, it's changed.
हामी पढेको यो अक्षर हो होइन।
Okay.
यसलाई चाहिँ भन्थ्यो काइते अक्षर भन्थ्यो क्या।
Okay.
त्यति बेला हामी अब पहिलाको मान्छेहरूले, अहिलेको दाजुभाइहरूले होइन, अहिलेको यो यङहरूले अब हामीले पढ्नु दिएन पढ्नु दिएन भन्छ। हामी पढ्नु पाउँथ्यो होइन, मात्रै के पाउँथेन, राजाको विरोध गर्नु पाउँथेन। जब राजाको विरोध गर्यो भने चाहिँ अब हात काट्ने ऊ गर्ने ऊ गर्थ्यो होइन। त्यसमा पढ्नु पाउँथ्यो हामी त्यति समयमा, हाम्रो पुर्खाहरू पढ्थ्यो होइन। तर अहिले के गर्यो, राजाले पढ्नु दिएन, हाम्रो हात काट्थ्यो, नाक काट्थ्यो, मुख काट्थ्यो भनेर भन्छ क्या। तर त्यो चाहिँ मलाई चाहिँ त्यो पक्का होइन होला जस्तो लाग्छ क्या, कि कोही कोही अब उनीहरूले अब अहिलेको अब हाम्रो नेपालमा स्कुल भएको 2008 सालदेखि हो होइन, पक्का स्कुल सुरु भएको। नत्र भने पहिला स्कुल काठमाडौँमा र उता इन्डियातिर मात्रै पढ्थ्यो, अब राजा राणा महाराजाहरूको उनीहरूको स्कुल हुन्थ्यो। तर 2008 सालदेखि हाम्रो नेपालमा चाहिँ सबै पब्लिकमा चाहिँ स्कुल सुरु गरेको महेन्द्र राजाले होइन।
हजुर।
त्यसले गर्दामा चाहिँ त्यति बेला हामी त्योभन्दा पहिला नै अब यो स्कुल हुँदा पहिला नै हामी पढ्नु सुरु गरेको। त्यस कारण चाहिँ यो किसिमले पढ्थ्यौँ हामी। तर अहिले अक्षर यिनीहरू छैन, कोही कति अक्षर छैन, र हामी चाहिँ यो अक्षर पढेको थियौँ हामीले होइन, त्यो हो।
चेन्ज भयो। Okay.
त्यस कारणले त्यसरी हामी पढ्थ्यौँ पहिला है।
Nice. That's so good.
त्यस कारणले मैले चाहिँ यो मेरो रिमेम्बर मैले पढेकोलाई चाहिँ यहाँ राखेको क्या मैले।
History.
मैले अब यो चाहिँ मेरो राखेको यहाँनिर। अब कसरी
राम्रो भयो हजुरले टेलिकास्ट गरिदिनु भयो। हजुरको सर्ट सर्ट क्लिप गरेर पनि हालिदिनुपर्छ। That's very good for sharing.
कस्तो लाग्छ यहाँनिर मैले यहाँ राखेको छु होइन।
Well
त्यस कारणले चाहिँ अब यो कुराहरू अब कसैले सुन्यो भने ए यो भरन्सेले पागल हो भनेर भन्छ होला होइन, त्यो के पढ्थ्यो भनेर भन्छ
यो ताला बनिसक्नु ताला गर्नुपर्छ। It's so good, really nice. I think यहाँ हामीले आएर चाहिँ राम्रै भयो। I think it's good that there is a history होइन यो।
है। History
So it was good to come here.
नेपालीहरूको योगदान भयो भने, पैसा बजेट बनाउन सक्यो भने हाम्रो अर्कै नेपाल सानो बनाउन सकिन्छ नि यहाँनिर।
हजुर हजुर, एक्ज्याक्टली। हजुर, त्यो राम्रो, सबैले कोलाबोरेसन हुनु पर्यो, एकअर्कामा सहयोग हुनु पर्यो।
तर बनाउने अब सबैको मन मिल्नु पर्यो, सबैको पार्टिसिपेसन भयो भने चाहिँ अब नबनिने कुरै छैन नि होइन।
हजुर हजुर, एक्ज्याक्टली।
जे कुराहरू पनि अब सम्भव छ नि बनाउनुको लागि, गर्नुको लागि, तर अब हुनु पर्यो क्या, हामी सबैको मन एउटा भयो भने जे पनि हामीले गर्नु सकिन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर। आज चाहिँ हजुरसँग कुरा गरेर चाहिँ एकदमै रमाइलो फिल लाग्यो। ल आज दसैँको शुभ के अरे आउने बेलामा चाहिँ आफ्नो प्यारेन्ट्स मेरो पनि यहाँ छैनन्, तर कस्तो त्यो रमाइलो फिल भइरहेछ क्या।
ए हो, प्यारेन्ट लिएर आउने हो तपाईँहरूले होइन, आफ्नो कोही कोहीहरू अब ल्याउँछ, ल्याउने हो होइन, केही छैन यहाँनिर।
अब अलिक पछि लिएर आउने मम्मी ड्याडीहरूलाई। हो, अब हामी कता जानुपर्छ?
अच्छा, हामी कहाँ जाउँ भने यताबाट जाउँ।
हजुरै हो।
यहाँनिर पर ढोका मैले लगाएको छु होला, त्यसले गर्दा चाहिँ आउनै पर्छ।
ए तपाईँ यहाँ बस्नु त हुँदैन नि त होइन?
म बस्दिनँ, तर खास गरिकन यहाँनिर बस्नुको लागि मैले चाहिँ रिक्वेस्ट गरेको होइन।
अब बिहान आउने नि जाने।
अनि यहाँको टिमहरूले मलाई चाहिँ के भन्यो भने म यहाँनिर अब आउँछु, मलाई चाहिँ यहाँ बस्ने ठाउँ देऊ, म यहाँ सेवा गर्छु, मलाई पैसा चाहिँदैन, मलाई चाहिँ यहाँनिर भलन्टियर काम देऊ भनेपछि उहाँले चाहिँ के भन्यो भने चाहिँ हाम्रो यहाँको प्रेसिडेन्ट भट्टराई चाहिँ हुनुहुन्छ होइन, गान्धी भट्टराईले चाहिँ उहाँले हुन्छ ल आउनुहुन्छ भने तपाईँ जस्तो नै हामीले खोजिरहेको छौँ भने चाहिँ हामी चाहिँ अन्त्यमा चाहिँ हजुर होइन यो उ गर्ने यही हो गिप्सल्यान्ड भन्ने ठाउँ, बुझ्नुभयो?
एउटा अकोमोडेसन। यो चाहिँ के रहेछ हाम्रो शिवलिङ्ग? शिवलिङ्ग।
यो गिप्सल्यान्ड भन्ने ठाउँ यही हो। यसैमा हो हामी सुरु गरेको, हाम्रो इतिहास यहीँ छ। 1990मा चाहिँ हामी यहाँनिर सुरु भएको। त्यसको म अहिले तपाईँलाई उ देखाउँछु क्या अरे 60 मिनटको प्रोग्राममा। यहीँनिर हो गोर्खा नेपालीहरू चाहिँ बस्ने। यो यसमा चाहिँ हाम्रो पत्र पत्रिका, न्युज कटिङहरू सबै मेरोमा छ होइन। म तपाईँहरूलाई अहिले म देखाउँछु। अनि यो हाम्रो है, यो हो खास गरिकन यो गिप्सल्यान्ड हो।
नाइस।
यो यहाँनिर चाहिँ यो माथिल्लो डाँडा, यहाँ सबैभन्दा माउन्ट, यहाँनिरको कोजिसको माउन्ट ऊ त्यो पल्लोको कोजिसको यहाँनिर यहाँको यो सबै माउन्टेनहरू हो यिनीहरू। हाम्रो अहिले यहाँनिर मेलबोर्नमा खाने पानी ऊ यो पानी हो, पानी ड्यामको, त्यो थम्सन रिभरको, त्यो माथिल्लोबाट चाहिँ छेडेर ल्याएको छ।
ए ओके।
हामी सिटीमा पानी खाने यही हो वहाँनिर होइन।
ए ओके।
दुधहरू आउने, हरेक सागसब्जीहरू आउने, आलु आउने, अनि बिजुली बत्ती, यो बत्ती बिजुली बत्ती उहीँनिर हुन्छ सबै। यहाँ ट्रलगनमा, मोरवल ट्रलगनमा यहाँनिर यो माउई हो, हामी सुरु सुरु गरेर बसेको यो मोरवल, यो ट्रलगन। अहिले यसलाई चाहिँ लेट्रोप रिजन, लेट्रोप भ्याली भन्छ होइन। पहिला चाहिँ त्यस किसिमको थियो हाम्रो होइन। तिर्खा लाग्यो होला नि, म पानी आउँछु
ल, यो चाहिँ बिहे गर्ने सौम्बर।
है। यो बिहा गर्ने। अब यो मण्डप पनि यिनीहरू मैले बनाएको हो होइन। यिनीहरू यो मैले कार्बिन गरेको, पहिले गरेको, यो कार्बिन गरेको मैले होइन यो।
ए
अनि यो मण्डपहरू पनि यो यिनीहरू मैले बनाएको हो होइन। यहाँनिर यो ढोका यो ऊ मात्रै थियो, अनि मेरो चाहिँ पहिला यो कार्बिन गरेको मेरो उसमा थियो, अनि मैले ल्याएर यहाँनिर चाहिँ मण्डपको लागि चाहिँ यहाँको हाम्रो गुरुलाई भनेर अनि राखेको हामीले। अनि यो चाहिँ एकजना भलन्टियर छोरा आएर उहाँले चाहिँ सघाइदिनु भयो, यो किनेर ल्याइदिनु भयो, अनि हामीले दुईजनाले यहाँनिर बनाएको।
नाइस।
यहाँनिर अहिले यो मण्डप बनिसकेपछि यहाँनिर 60-70 जनाको, 50-60 जनाको बिहा भइसक्यो।
ए सबै
यो हो हल हो हाम्रो। यहाँनिर खानेपिनेहरू हामी पकाएर खुवाउने जति पनि हाम्रो यो हल हो।
नाइस। ए ए
यहाँनिर सबै यो हल हो हाम्रो होइन। यहाँनिर अब हाम्रो एकजना कुक ल्याउँछौँ, ल्याएर चाहिँ यहाँनिर भात पकाएर उहाँले सबै जति पनि आउने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ फ्री खुवाउने हो यहाँनिर होइन।
ए
सबै यहाँनिर अब चिया अहिले खाउँला होइन, चिया यहाँनिर छ, चिया बनाउने यहाँनिर खाने छ हजुर।
ए अँ सबै रहेछ नि त होइन?
सबै सामानहरू छ यहाँनिर, सबै हाम्रो नेपाली हाम्रो लागि हो यो होइन। जति पनि हाम्रो नेपाली यहाँ छोराछोरीहरू, दाजुभाइ सबैको चाहिँ हाम्रो यो हो, सेयरिङ गर्ने ठाउँ हो। यहाँनिर सबै यहाँको के अरे अर्गनाइजेसनहरूबाट चाहिँ तपाईँ हाम्रै हो यो पैसाले किनेको यो सबै कुराहरू जति भएको होइन।
ए ओके, that's nice.
हाम्रो यहीँ बनाउँछौँ हामीले खानेपिनाहरू यहाँ बनाउने, अनि यहाँनिर दिने, यहाँ मान्छेहरू सबै बस्छ खाने हो। हिजो अस्ति उसमा लास्ट इयरको दसैँमा, दसैँ होइन उसमा के अरे शिवरात्रिमा भव्य भएको थियो मान्छेहरू यहाँनिर होइन। अनि अब यसपालि पनि दसैँमा भव्य हुन्छ मान्छेहरू हजुर।
तिजमा होला, तिजमा पनि होला होइन? तिजमा होइन?
तिजमा पनि अस्ति थुप्रो भयो होइन। हामीले तिजमा 500 जना जति मात्रै हामीले अट्कलेको थियौँ, भरे त के अरे 2000-2500 जति आयो के अरे मान्छेहरू सबै होइन, केटाकेटी सबै गरेर यस किसिमको छ यहाँनिर।
त्यही होइन, हो मैले हेरेको थिएँ।
ए यही हो, यस किसिमको छ। अनि यहाँनिर चाहिँ मेरो यो चाहिँ मेरो सानो स्टोर रुम हो।
राम्रो रहेछ। ए
मेरो चाहिँ यहाँनिर सबै जे जे गर्नुपर्ने छ यहाँनिर मेरो सामानहरू राखेको छु यहाँनिर। म चाहिँ ह्यान्डिम्यान हो होइन।
ए
यहाँनिर के केहरू बनाउनु पर्छ भने के केहरू बनाउँछु यहाँनिर,
अब तपाईँले सब जान्नुभएको छ, तपाईँ त यस्तो एक्सपर्ट
यसोहरू बनाउँछु म यहाँनिर। के केहरू अब चाबीहरू के बनाउनुपर्छ चाबीहरू बनाउँछु, के तालतुलहरू गर्नुपर्ने छ, के केहरू खाताहरू होइन, आफूलाई जानेको कुराहरू चाहिँ म यहाँनिर योगदान दिन्छु भनौँ न यहाँनिर।
सब कुरा हजुर एकदम भेरी गुड।
यसै छ यहाँनिर होइन। तपाईँहरू आउनुहुन्छ भने सबै हाम्रो नेपाली छोराछोरीहरू आउनुहोस् यहाँनिर होइन। सबै हामी नेपाली हौँ होइन, नेपाली भएर बाँचौँ बसौँ। मेलबर्न चौतारी, मेलबर्न चौतारी, चौतारीमा बसेर गीत गाउँ हजुर हामी नेपाली। चौतारीमा बसेर गीत गाउँ हजुर हामी नेपाली। पर्ख पर्ख चौतारीमा हेटुली नानी, पर्ख पर्ख चौतारीमा हेटुली नानी, चौतारीमा बसेर गीत गाउने छ बानी। मेलबर्न चौतारी, चौतारीमा बसेर गीत गाउने छ बानी। मेलबर्न चौतारी, उकाली र ओह्राली बाटो छ लामो, बिसाउने त्यही हो चौतारी। उकाली र ओह्राली बाटो छ लामो, बिसाउने त्यही हो चौतारी। चौतारीमा बसेर ए दाजै गीत गाउँ दोहोरी, मेलबर्न चौतारी। ए दाजै गीत गाउँ दोहोरी, मेलबर्न चौतारी, मेलबर्न चौतारी। चौतारीमा बसेर गीत गाउँदा झै हामी नेपाली। चौतारीमा बसेर गीत गाउँदा झै हामी नेपाली। लेख ब्यासी गर्दाखेरि चौतारीमा बिसाउने, लेख ब्यासी गर्दाखेरि चौतारीमा बिसाउने। ठट्टा गर्ने मेरो बानी, हे बहिन्यौ किन रिसाउने, मेलबर्न चौतारी। हे बहिन्यौ किन रिसाउने, मेलबर्न चौतारी, मेलबर्न चौतारी। चौतारीमा बसेर गीत गाउँदा झै हामी, हामी नेपाली। चौतारीमा बसेर गीत गाउँदा झै हामी नेपाली। मेलबर्नको चौतारीमा हावै चल्यो हुरुरु, मेलबर्नको चौतारीमा हावै चल्यो हुरुरु। चौतारीमा बसेको सम्झेर ए दाजै मन रुन्छ दुरुरु, मेलबर्न चौतारी। ए दाजै मन रुन्छ दुरुरु, मेलबर्न चौतारी, मेलबर्न चौतारी। चौतारीमा बसेर गीत गाउँदा झै हामी नेपाली। चौतारीमा बसेर गीत गाउँदा झै हामी नेपाली। चौतारीमा बसेर गीत गाउँ बहिन्यौ हामी नेपाली। चौतारीमा बसेर गीत गाउँ बहिन्यौ हामी नेपाली।
I would like to thank, as always, our partners who have been playing inspiring role, supporting us for making this our journey. I like to thank RGIT for Abroad Study, located in Melbourne for abroad studies. We also like to thank Ultimate Institute of Australia, UIA. We also like to thank Janaki Global Foundation, World Humanitarian Drive, and also if you are thinking for abroad study, Student Destiny for expert education. And thank you everyone, to all our viewers and audience who've been always supporting and loving us. And also I like to thank our MNTV team who always been supporting. So once again, thank you everyone.